Guys, welcome back again. I'm Sangita Pokharel. नयाँ टपिकमा नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेकी छु। तपाईँ चाहिँ युके आइसके पछाडि, आउनुभन्दा अगाडि तपाईँहरूले एकदमै जान्नुपर्ने कुरा भनेको प्लेसमेन्ट इयर भनेको के हो र त्यसमा तपाईँले के गर्नुपर्छ। यदि तपाईँले चाहिँ मास्टर्समा आउँदै हुनुहुन्छ, एक वर्षको कोर्स चुज गर्नुभएको छ भने त तपाईँसँग प्लेसमेन्ट हुँदैन। तर यदि 2 वर्षको कोर्स छ भने चाहिँ नर्मल्ली कोर्स, तपाईँको मेन कोर्स भनेको एक वर्षको हुन्छ, पढाइ भनेको एक वर्षको हुन्छ र एक वर्षको प्लेसमेन्ट इयर भन्छ। मलाई एकदमै धेरै क्वेसन आइरहेको थियो, के हो यो प्लेसमेन्ट इयर भनेको, हामीले आफैले काम खोज्नुपर्ने हो, आफैले जब खोज्नुपर्ने हो कि युनिभर्सिटीले खोजिदिन्छ भनेर पनि धेरैले सोध्नु भएको थियो। सो के हो भनेर चाहिँ म हजुरहरूलाई मैले जानेको कुरा बताउन गइराखेकी छु। सो प्लेसमेन्ट इयर भनेको चाहिँ तपाईँले आफ्नो पढाइ सके पछाडि, अहिले मैले मास्टर्सको केसमा कुरा गरिरहेको छु मोस्टली चाहिँ, तपाईँले आफ्नो कोर्स सकिसके पछाडि, दुईवटा सेमिस्टरको मास्टर्स सके पछाडि चाहिँ दोस्रो वर्षमा तपाईँको प्लेसमेन्ट इयर हुन्छ, यदि चुज गर्नुभएको छ भने। जस्तो Masters in Business Management with placement year, यस्तो खालको हुन्छ हजुरहरूको कोर्स चाहिँ। सो सेकेन्ड इयरमा अथवा प्लेसमेन्ट इयरमा चाहिँ तपाईँको युनिभर्सिटीले एजुकेसनल फेयरहरू चलाउँछ। करियर टिमले चाहिँ तपाईँहरूलाई गाइड गर्छ कस्तो खालको जबहरू खोज्नुपर्छ प्लेसमेन्ट इयरमा, कस्तो खालको जबमा चाहिँ पाएर पनि तपाईँ जान सक्नु हुँदैन भन्ने कुरा चाहिँ युनिभर्सिटीको भित्रको क्राइटेरियाको कुरा हो, होइन? सो मेनली चाहिँ प्लेसमेन्ट इयरमा त्यही अब तपाईँले आफूले खोज्नुपर्ने हुन्छ है जब चाहिँ, युनिभर्सिटीले ग्यारेन्टी चाहिँ लिँदैन। अब प्राय म चाहिँ अहिले कमन युनिभर्सिटीको कुरा गरिरहेको छु, कुनै स्पेसिफिकको नभएर प्राय जनरलमा चाहिँ सबै युनिभर्सिटीहरूले कस्तो गरिरहेको हुन्छन् भन्ने कुरा बोलिराखेकी छु। सो प्लेसमेन्ट इयरमा तपाईँको सर्टेन डेडलाइन दिएको हुन्छ युनिभर्सिटीले। त्यो डेडलाइनभित्र चाहिँ तपाईँले प्लेसमेन्ट जब पाएको हुनुपर्छ। प्लेसमेन्ट जब भन्नाले चाहिँ तपाईँको जब सर्च गर्दाखेरि चाहिँ त्यो जब टाइटलमा चाहिँ प्लेसमेन्ट मेन्सन भएको हुनु पर्यो, प्लेसमेन्ट इयर मेन्सन भएको हुनु पर्यो। अथवा इन्टर्नसिप पनि लिन्छ कति युनिभर्सिटीले चाहिँ, 6 मन्थ, 6 मन्थको, 9 मन्थको, 12 मन्थको, उनीहरूको आफ्नो क्राइटेरिया हुन्छ। सो इन्टर्नसिपलाई पनि एक्सेप्ट गर्छ। तपाईँहरूको एकदमै जिज्ञासा भनेको चाहिँ प्लेसमेन्ट इयरमा हामीले आफैले जागिर पाउने हो कि, आफैले जागिर खोज्ने हो कि युनिभर्सिटीले खोजिदिन्छ भन्ने कुरामा चाहिँ मोस्टली युनिभर्सिटीहरूले हेल्प मात्रै गर्ने हो तपाईँहरूलाई, खोजिदिने भनेर त्यो 100% खोजिदिँदैन। अब चाहिँ प्लेसमेन्ट इयर भनेको त थाहा पाउनुभयो तपाईँहरूले। मेरो युनिभर्सिटीले मलाई जब खोजिदिन्छ भनेर ढुक्क परेर नबस्नुहोस्। यो तपाईँहरूले आफूले खोज्नुपर्ने कुरा हो, तर युनिभर्सिटीले हेल्प चाहिँ गर्छ है। करियर फेयरहरू चलाउँछ, तपाईँहरूलाई चाहिँ जब भ्याकेन्सिजहरू दिन्छ। म चाहिँ बसेरै कुरा गर्न चाहेँ अब चाहिँ। सो तपाईँहरूलाई चाहिँ करियर फेयरहरू चलाउँछ, यस्तो यस्तो गर भनेर दिन्छ हजुरहरूलाई, जस इन्फर्मेसन चाहिने जति इन्फर्मेसन चाहिँ दिन्छ, तर it's completely up to you। अब चाहिँ थाहा पाउनु भयो प्लेसमेन्ट इयर भनेको के हो र तपाईँले के गर्नुपर्छ भनेर। अब जब चाहिँ कसरी खोज्नुहुन्छ त? जब खोज्दाखेरि तपाईँहरूले आफूले पढेको कुराहरू, आफूलाई आफ्नो एक्सपिरियन्सका कुराहरू राखेर चाहिँ मजाको एउटा सिभी बनाउनुहुन्छ। सिभी बनाइसके पछाडि चाहिँ त्यो प्लेसमेन्ट इयरको जबहरूमा अप्लाई गर्नुहुन्छ। जस्तो तमाम लाइक थुप्रै जब भ्याकेन्सीहरू खुलेको हुन्छ, इन्टर्नसिप भनेर होस्, पेड होस्, अनपेड होस्, प्लेसमेन्ट इयर जब होस्। सो अप्लाई गर्नुभयो भने चाहिँ, तपाईँले जब पाउनुभयो भने तपाईँले आफ्नो युनिभर्सिटीलाई इन्फर्म गर्नुपर्ने हुन्छ। र यदि जब पाउनु भएन भने के त? जब पाएन भने के नेपाल फर्किनु पर्ने हो त भन्ने पनि लाग्न सक्छ हजुरहरूलाई, होइन? सो प्लेसमेन्ट इयर जब पाउनु भएन भने चाहिँ थुप्रै प्राय युकेको युनिभर्सिटीहरूले चाहिँ प्लेसमेन्ट इयरमा एउटा छुट्टै कोर्स राखेको हुन्छ। यदि विद्यार्थीले प्लेसमेन्ट जब पाएन भने चाहिँ त्यो विद्यार्थीले के गर्ने त? कुनै युनिभर्सिटीमा चाहिँ भिसिएल भन्ने कोर्स हुन्छ, कुनै युनिभर्सिटीमा उनीहरूको इन्टरनल एउटा कुनै कोर्स बनाएको हुन्छ उनीहरूले, जसमा चाहिँ तपाईँहरूलाई हेल्प गर्छ ग्रेजुएट भइसके पछाडि मार्केटमा गएर कसरी कम्पिट गर्ने, लिडरसिपका कुराहरू, बिजनेस आइडियाजका कुराहरू, स्टार्टअपका कुराहरू मिलाएर चाहिँ एउटा कोर्स गराएको हुन्छ युनिभर्सिटीले। सो तपाईँलाई चाहिँ त्यो कोर्समा इनरोल गर्छ। यति भनिरहँदाखेरि चाहिँ तपाईँले कम्प्लिटली मैले भनेको कुरालाई 100% विश्वास नगरेर चाहिँ आफ्नो युनिभर्सिटी, कुन युनिभर्सिटी चुज गर्नुभएको छ, त्यो युनिभर्सिटीको वेबसाइटमा जानुहोला। अनि त्यस पछाडि मजाले बुझ्नुहोस् के रहेछ तपाईँको युनिभर्सिटीको स्किम, प्लेसमेन्ट इयरमा चाहिँ के गर्नु पर्दो रहेछ, तपाईँले युनिभर्सिटीले कतिको हेल्प गर्दो रहेछ, प्लेसमेन्ट जब पाएन भने चाहिँ अप्सन के छ त त्यहाँ भनेर चाहिँ मजाले बुझ्नु होला एकचोटि भन्न चाहन्छु। सो I hope अब चाहिँ तपाईँहरूलाई प्लेसमेन्ट इयरको बारेमा थाहा भयो होला जस्तो लाग्छ। ब्याचलरको केसमा पनि यही नै हो, यस्तै नै हो। अब 3 वर्षको मास्टर, सरी, 3 वर्षको ब्याचलर हुने भयो।
सो कति युनिभर्सिटीमा चाहिँ 2 वर्ष पढिसकेर प्लेसमेन्ट लिएर चाहिँ फेरि थर्ड इयर कन्टिन्यू गर्न मिल्छ। कति युनिभर्सिटीमा चाहिँ हुँदैन। उनीहरूको रुल चाहिँ पहिला पढाइसक, ब्याचलरको 3 वर्षको कोर्स सकिसके पछाडि चाहिँ अनि बल्ल प्लेसमेन्टमा जाऊ भन्ने हुन्छ। सो बुझ्नुहोस् आफैले पनि भन्न चाहन्छु। सो I hope तपाईँहरूलाई चाहिँ यो भिडियो मन पऱ्यो होला र एटलिस्ट प्लेसमेन्ट इयर भनेको के हो र के हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले जान्नुभयो जस्तो लाग्छ। Thank you for watching this video. I wish you all the best अनि see you in next video.